So hello everyone, welcome back to my mini vlog. हजुरहरू सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम सन्चै अनि आराम कुशलै छु। आज चाहिँ मैले मिनी भ्लग ठ्याक्कै हाम्रो घरमुनिको भिडियोदेखि चाहिँ भोइस ओभर गरेर बनाउँदैछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने पूर्ण आशा पनि गरेको छु। यति धेरै हाम्रो यो अलैँची खेती गरेको छौँ। सो यो अलैँची बारीमा चाहिँ यसपालि के कस्तो फलहरू दिँदैछ र के कस्तो फल हुँदैछ भन्ने कुराहरू चाहिँ हजुरहरूलाई मैले यो भिडियोमा जानकारी दिनेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेको छु र यो भिडियोको चाहिँ धेरै पार्टहरू पनि आउन सक्छ। सो सम्पूर्ण पार्टलाई चाहिँ फलो गरेर हेरिदिनु होला भन्न चाहन्छु। अनि विदेश होइन स्वदेशमै केही गरौँ भन्ने युवाहरूलाई पनि म यो भिडियोबाट जागृत गराउन चाहन्छु। सो लागौँ भिडियोतिर।
हेर्नुहोस् यसपालिको कमाइ अलैँची कालो सुन, कालो सुन भन्छ, तर अलिक पातलो पातलो घोगा पातलो पातलो छ।
के गर्नु भाउ कसरी पाल्ने हो, के गर्ने हो?
हेर्नुहोस्, म प्रत्येक झन् देखाउँदैछु।
एउटा बुढी मान्छे यहाँ बुढी मान्छे कचेलेर ठ्याक्लै ठेले काटिनेको छ।
ल गाइस,
हामी त यसरी गोड्छौँ बालैँची त हेर्नु होला के गर्नु, कचिया त चाहिन्छ नै बारेकाल।
ल है गाइसहरू,
यसरी नै हो हामी त गोराइ।
यो मेरो प्यारो खोलाघारी, मेरो प्यारो खोलाघारीमा फलेको अलैँची यस्तो छ यसपालिको फल। ल गाइस, मेरो प्यारो खोलाघारीको फल हेर्नु होला। यो बुढी मान्छे एकदम खेसे खेसे गरेर अलैँचीको झार खोल्दैछ।
आमा र बाउलाई कामै
यसपालि झुन्डाउने हो कालो सुन यो बुढी मान्छेले हेर है,
कालो होइन पहेँलो लाउँछु म यसपालि।
कालो सुन कानमा जाँठोलाई फलामको।
गजब बेइज्जती है।
ल हेर्नु है गाइस, अलैँची यस्तै छ।
पानी हेरेको हेरेको गरिराख्नुपर्छ र मात्रै फल्छ कि यो त्यत्तिकै फल्ने होइन।
हेर्नुहोस् गाइस, यसलाई खोला चाहिँ धाउनु पर्छ है गाइस, यो फलाउनुको
खोला भन्ने बेलामा पानी ल्याउनु पाइँदैन।
अच्छा, हमको सिखा
लागि
यो फलाउनुको लागि शिरमा धिप्लुङ ए के अरे धिप्लुङ झर्ना जानुपर्छ
रिया है।
झर्नाको शिरमा पुग्नुपर्छ गाइस।
यो पानी लिनुलाई।
हेर्नुहोस्, हेर्नुहोस् गाइस, हेर्नुहोस्।